जिन्दगीमा जे कुरा पनि हुन्छ, केही रिजनले हुन्छ। कोहीसँग भेट पनि केही रिजनले बनाउँछ, केही कारण हुन्छ कोहीसँग भेट हुनुको, कोहीसँग छुट्नुको पनि केही कारणै हुन्छ। घर बनाउँदाखेरि क्या हामीले होइन कति मेहनत गरेर पिल्लर हालेर जग खनेर सानै बान्दा उठाएर यता उता इट्टा इट्टा जोडेर बनाइन्छ नि होइन। त्यो घर बनाउनु कति मेहनत लाउँछ, तर त्यो घर डोजरले भर्काउन उत्तिखेर भर्किन्छ नि। जिन्दगी पनि त्यस्तै हो के। जिन्दगी मात्रै होइन, जे पनि, यहाँ घरको कुरा मात्रै होइन, अरू कुनै कुराहरूको पनि कुरा छ। कुनै कुराहरू हामीले कुनै सम्बन्धहरू छ भने कति उस गरेको हुन्छौँ, कति के गरेको हुन्छौँ, तर टुट्नलाई चाहिँ त्यो एउटा शब्द, नेक्स्ट पर्सनलाई एउटा शब्द नराम्रो लाग्यो भने उसको मन बदल्यो भने केही गर्न नसकिने रहेछ गाइजहरू। तर यो चाहिँ मैले भोगेर भनेको होइन नि।
Hold me close till I get up.
Hello guys, good morning. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। योभन्दा अघिको भ्लगमा देख्नुभयो होला, हाम्रो रुम चेक थियो अनि जापानमा भाषा कतिको इम्पोर्टेन्ट छ भन्ने। कसले यो गर्छ हाई हाई वाखर मस्ता भन्ने, तर बुझ्न त पुरै बुझ्छु, हल्का फर्काउन गाह्रो पर्ने हो कि के भन्ने के भन्ने भन्ने र त्यो दिमाग झ्याप्पै आउनु नि त बानी परेको छैन अझै पनि, त्यो पनि बुझ्नु त सबै बुझिन्छ। तपाईँहरूले कतिको बुझ्नुभयो यसो जापानिज पढ्दै गरेकाहरूले रेडी भइदिइसकेको होला गएकोको लागि। भोलि फेरि बडावाला टेस्ट छ, सबभन्दा बडा टेस्टको पनि टेस्ट। है प्लास्टिक गर्ने चर्क्यो फेरि, अस्ति अस्तिसम्म पानी परिरहेको थियो। मैले सनस्क्रिन लाउन छोड्थेँ, आज लगाइदिउँ त। आज सनस्क्रिन लगायो भने हल्का बिबिर आज भएर लाउन छोडेको कि मैले चाहिँ गुच्चीको पर्स भनेर सुबासी भन्थ्यो, त्यसलाई के थाहा यो डुप्लिकेट गुच्चीको पर्स हो भन्ने। सबै बोकेर हिँड्नु अझ अहिले के भोलेको हुन्छ। यो मेरो पैसा, यो मेरो यस्तै यस्तै बिजी बिजी छ सेड्युल गाइजहरू, गाइजहरू, गाइजनीहरू, प्रिय मित्र मित्रानीहरू। ए आज त रिजल्ट छ कर, खान्जीको रिजल्ट पनि छ गाइजहरू आज। मेरो त खै, मेरो त जहिले 85 हो, 85 होइन मैले आशै गरेन। मेरो ढुकढुकी सम्धि कतिको आश छ?
50-50।
50-50 हो?
50-50 हो कि त्यति होप छ क्या फेरि भनेपछि बुझ न। पहिला मैले ए भन्ने हुन्थ्यो नि, अहिले त्यतिसम्म होप चाहिँ छ आज भोलि त्यस्तो बनाएको। यस्तो टाइम लेखेको छु क्या, जम्मा 12वटा लेखेको क्या, 12वटा 60 मार्क्सको लेखेको क्या।
60 मार्कको लेखेको अब कति मिल्छ भन्ने कुरा।
त्यही हो नि कि एउटै मिस्टेक भयो नि।
भ्याइयो, त्यसपछि दाइ भाउजू हुन्छ। खै छ र यसो।
साकिरजीको हेरेर लेख्छु अनि त्यो किरणको एउटा दुइटा हेर्छु भनेको त केटाहरूले त केही लेखेको छैन, मेरो जति लेखेको छैन।
आफ्टर लङ टाइम पछि फेरि लाउँदैछु गाइजहरू। यो मैले हल्का बिबिर आयो कि अस्ति अस्ति लाउँदाखेरि लगाइदिउँ। आज नि आयो भने म चट्टै छटिदिन्छु अब यो लाउनु मोइस्चराइजरहरू।
मेरो पैसा, यो मेरो पैसा।
मेरो ढुकढुक।
सर्ट धोएको छु, लाउनु पर्यो। जिन्दगी चले चल्छ, नचले घिसार्ने हो।
त्यही
सर्ट खै यस्तो यस्तो।
नगर्ने गल्ती गरियो यहाँ आएर।
तिमीले त गरेको थिएनौ, गर्नु त गरेको, तिमीले हामीले सबले गरेको क्या स्टुडेन्ट भिसामा।
गल्ती के भन्ने र अब।
गल्ती भनेर अब आफ्नो एम चाहिँ पुरा गर्ने हो, आउने भन्ने, कमाउने, मेन भनेको कमाउने हो। अब त्यही कुरा छैन।
स्टुडेन्ट भिजा आएर नि कमाउने आएर नि।
त्यही भनेको।
स्टुडेन्ट भिजा आएपछि त पढ्ने हो राम्रोसित।
कमाउने पछिका लागि सोचेर आएको नि। स्टुडेन्ट भिसा भनेको पछिको लागि सोचेर आएको हो, बाटो खोजेको हो एउटा।
लगाएछ र अब हिँड्यो गाइस हिरो भएर। अरूले हिरो नभने आफैले आफैलाई हिरो भनिन्छ, त्यही हो।
विजिताले चाहिँ रिग्रेट हुन्छ होला क्या।
त्यो त मलाई धेरै नलागेर यता आएको कि।
अब मैले के भन्छ अरे, कोरिया गएको भने चाहिँ नपढ्न पर्थ्यो, 5 वर्षको भिसा हुन्थ्यो, 5-7 वर्ष अब राम्रो कमाएर पढ्दै हुन्थ्यो।
मारेर अब जाम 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 ढिलो भयो।
पढाइको टेन्सन कि के गर्ने।
अब पढाइ नि परेन है, पढाइको टेन्सन भन्दा नि भाइजहरूले पढै पर्दैन। सिउ गाजर अहिले अब गएको सिउ गएको माटा गएको।
मेरो जतिको नि काम पात्थ्यो हाम्रो केटाहरूले।
ए बिजिता सान久しぶりですね。
はい。
あなたの水の瓶は perfect, fantastic, 不思議、不思議、fantastic。どこで買いましたか、この瓶。
ダイソーで買います。
ダイソーで高いですね。2万、2万、2万円、2万円。
2万円。
2万円。
はい。
本当、高い瓶。ビデオにちょっと高いお金教えて。フレックス、フレックス。出して水出して。本当だって。Good morning, madam. こんにちは、先生。
水
水を取ってください。
あ、取ってください。
取ります、取って。今日感じです。
बहुत हट है।
ビジタけたらハワで。ビジけ、え、ふっと。ってあれ。
ゆかさん、キースお願いします。
あららら。
はい、挨拶お願いします。
兄さん。
気をつけ。どうぞよろしくお願いします。
よろしくお願いします。今日感じ。リザル、リザル、リザル。リザル、こんにちは、先生。
今日は暑いですか？
とっても暑いです。暑いくない、暑いくないです。本当。とっても暑いですから黒くなります。
何日ですか？
何？
明日。
ラスト。
テスト。
リザル、リザル。
全部テストです。
あ、明日、はい。大丈夫。
はい、じゃあ今日は復習をします。
復習？
復習の日です。
ああ、そうですね。
前に皆さんの名前を呼んでおきますから、返事をしてください。
はい。ल ल के छ यो ढोका ढुन्डिम यो ढोका। अँ, म हिँडेको जिम हिँडेको कि। के छ खबर? मासला आएर सुट अनि चाहिँ उठेर जिम जाने अल्छी आउँछ, त्यही भएर म भर्खरै हिँडिदिन्छु। म च्यालेन्ज 4-5 ल अहिले जान्छु। इमा भर्खरै गएको आएको अनि यसो भिडियो एडिट गरेँ, जिम गएर आएर बरु सुत्यासी हालिसन्छ कि एउटा कामै भइन्छ। खाना जति बेला पकाएर खायो नि हुन्छ मासु। नटासिया सिट त राखिदिने एलिभेटरमा कमसेकम यार। यत्रो महँगो एलिभेटर राखेर यार एउटा सिट नराखिदिने। म जस्तो बुढो मान्छे खुट्टा दुख्छ उभिँदा उभिँदा। ल हिँडेर आउँछ, जुट्टो हान्छु मैले मायाको 7 वर्षमा हानेर आउँछु।
त्यहाँबाट 8, 9, 10 बजीसम्म सुत्छु। 9 बजीसम्म 2 घन्टा। भोलि फेरि टेस्ट छ, एक्जाम, ठुलो टेस्ट, त्यो पनि दिन अहिले भेटौँ। ल के छ गाइज, तपाईँहरूको पुकुले काले आइसकेको छ, welcome back भइसकेको छ। उल्लु चिम्याक चिम्याक नगर्न दामी रह्यो। आज भाग्यले साथ दिएन, जिम गरेँ भ्याइ आज। ओहो, सिधै भ्याएन त कस्तो अर्कै हुँदो रहेछ। अब घर गएर नुहाइ धुवाइ गरेर फर्स्ट टाइम जापानमा आज रामेन ट्राई हान्न जाँदैछु म चाहिँ। घरमा पकाएको होइन, छुट्टै कस्तो हुँदो रहेछ। वाउ, बब्बाल बाइकमा क्या दामी छ यार बाइक त। जिममा चाहिँ नयाँ मेसिन ल्याएको थियो, अनि नेपाली केटीहरू भनेर कता कता देखेला देखेला लगता है साला। कतिखेर छु नि नयाँ मेसिन ल्याएको थियो, लेगको अनि दर दबाइदिएको त मा। What's up, guys? ल, 7 बजिसक्यो, अब जाने फेरि बेनी मारेर 8 बजे भन्नुहुन्छ क्या। आज चाहिँ महँगै खाना खाइदिने, कहिले कसो केही हुन्न यार। के बचाउने, के पैसा चुही गरे बस्ने अरे यार। मन लागेको खानु, मन लागेको लाउनु नपाएपछि कमाएको के अर्थ छ र यार। नै अब असम्भवै कुरा त गर्न भएन, त्यही पनि अब दुई चार पैसा खर्च गऱ्यो भने चाहिँ त्यस्तो केही हुन्न जस्तो लाग्छ मलाई। त्यो पुरै कमाएको त त्यो उडाउनु त होइन नि त। यसो मन लागेको हल्का खान त पऱ्यो, मनै मारेर बस्न त भएन। त्यही भएर म हिँडिरहेको रामेन खान। आजको खाना रामेनका नाम। पर्सि चाहिँ गेमुसुपा गएर यसो उसोहरू ल्याउन, रोटीहरू, सुक्खा रोटीहरू, त्यो पनि बनाएर खानु पर्छ। ल, अहिले हेरौँ न गाइजहरू, कस्तो छ हालत। कुन दिन जान्छ यो मोबाइल जान्छ, क्रेडिट कार्ड किनेर अब आइफोन 18 चाहिँ किन्दिनँ अब, रिस उठ्नु लाग्यो मलाई। ल, बाई बाई। ल गाइस, आइयो। हरि भोक लाग्यो साला। एउटा मान्छेलाई कुरेर बसेपछि त्यो मान्छे आएपछि जान पर्ने हुन्छ। त्यो मान्छेलाई फेरि देखाउनु हुन्न, भिडियोमा देखाउने, भिडियोमा देखिन खोज्दैनन्, त्यही भएर म देखाउँदिनँ भिडियोमा त्यस्ता मान्छेहरूलाई। कतिखेर आउने यार, सिग्नल रेड भएर कुर्ने झ्याउलाएर। हायाकु, हायाकु इत्ते, हायाकु कित्ते, इत्ते होइन, किमासको कित्ते। ल गाइजहरू, के छ खबर? म आइसकेको छु कालो कुनाबाट। रामेन खाएर आइसकेको। रामेन खाएर एकछिन घुम्न गएर आएको। तोडी। अनि के भनौँ गाइजहरू, केही भन्न मनै छैन, केही मन उदास छ, किन छ थाहा छैन, कसरी छ थाहा छैन। छनलाई छ अब ठिकै छ, जे छ ठिकै छ भनेर चित्त बुझाइया। जिन्दगीमा जे कुरा पनि हुन्छ, केही रिजनले हुन्छ, कोहीसँग भेट पनि केही रिजनले बनाउँछ, केही कारण हुन्छ कोहीसँग भेट हुनुको, कोहीसँग छुट्नुको पनि केही कारणै हुन्छ। तर केही छैन, मेरो केही भएको छैन, म त्यो फाइन छु। न मेरो कहिले लभ परेको थियो, न मेरो कहिले ब्रेकअप हुन्छ, न के हुन्छ, न के हुन्छ। जिन्दगी चलिरह, चले चल्छ, नचले घिसार्ने हो, होइन? त्यही हो। घरतिर हिँडेको, घर गएर भोलि चाहिँ ठुलो टेस्ट छ, त्यसको लागि रेडी गर्न, प्र्याक्टिस गर्न पर्छ भनेको। थाहा छैन के हुन्छ, कसो हुन्छ, घर गएर थाहा हुन्छ। खाना चाहिँ खाइन्न। अनि सो रामेन खाएको थिएँ आज, भिडियो चाहिँ गरेन। थुप्रा मान्छेहरू थियो जापानिज यताउता, त्यही भएर भिडियो गर्न नि कसो कसो लाग्यो।
खाएर मात्रै आएँ, भिडियो चाहिँ भएन आज, त्यसको लागि त सरी। अब अरू बेला एक्लै गएको थिएँ नि त, केटाहरूसित गएको भए चाहिँ देखाउनु हुन्थ्यो, केटाहरूसित हल्का रमाइलो लागेको। एक्लै गएको के पागल चाहिँ बोल्ने यताउता, त्यस्तो उस पनि भएन, अनि त्यही भएर बनाएन। 信号が青になりました। गाडो भयो। एउटा घर बनाउँदाखेरि क्या हामीले होइन कति मेहनत गरेर पिल्लर हालेर जग खनेर सानै बान्दा उठाएर यता उता इत्ता इत्ता जोडेर बनाइन्छ नि होइन। त्यो घर बनाउनु कति मेहनत लाउँछ, तर त्यो घर डोजरले भर्काउन उत्तिखेर भर्किन्छ नि। जिन्दगी पनि त्यस्तै हो के, जिन्दगी मात्रै होइन जे पनि, यहाँ घरको कुरा मात्रै होइन अरू कुनै कुराहरूको पनि कुरा छ। कुनै कुराहरू हामीले कुनै सम्बन्धहरू जोड्न कति उस गरेको हुन्छौँ, कति के गरेको हुन्छौँ, तर टुट्नलाई चाहिँ त्यो एउटा शब्द, नेक्स्ट पर्सनलाई एउटा शब्द नराम्रो लाग्यो भने उसको मन बदल्यो भने केही गर्न नसकिने रहेछ गाइजहरू। तर यो चाहिँ मैले भोगेर भनेको होइन नि, यो चाहिँ सुनेको बुढापाकाहरूको कुरा हो कि नै भन्नु न। हामीले एउटा कुनै सम्बन्ध जोड्नलाई कति मेहनत गर्छौँ, कति सानै चिनजान भयो, यताउता भयो, बोलचाल यता हिँड्दैन यताउता, अनि लास्टमा गएर त्यो नेक्स्ट पर्सनलाई हाम्रो एउटा कुराले अनि चित्त बुझ्छ, अनि उतारिन्छ। अनि फेरि त्यो भन्न खोजेको इन्टेन्सन के हो त्यो कुरै नबुझी तारिन्छ भने चाहिँ त्यस्तोलाई के भन्न सकिन्छ गाइजहरू? तपाईँहरूको त्यस्तो भएको कि नै? मेरो त भएको छैन, मैले त्यो बुढापाकाले भनेको सुनेर भनेको, मलाई त्यस्तो थाहा पनि छैन। लभ नि लभ सब पाने खालको मान्छे पनि होइन म त। हेर्नुहोस् अब अँधेरोमा हराउने मान्छे नि, अनि कहाँबाट लभ पाने हो र? त्यो भनेको मात्रै हो, यसो भ्लग पुरा गर्नलाई हो। तिनवटा चुइकम खायो क्या आज, त्यही भएर ठुक मारेर आएको। जे होस् अब केही छैन, भन्नु केही छैन, गर्नु केही छैन। लखर लखर यही बाटो हिँड्ने हल्ले छ। सायद अब सोसल मिडियाहरूबाट नि बिलाउँदै जान्छु होला, हिँड्न बेला बेला सोच यो अनुहारलाई देख्न नपाउन पनि सक्नुहुन्छ गाइजहरू। अब हुन त पहिल्यैदेखि गरे आएको उसम्म सकेसम्म गर्ने हो, अब नसकेछ त अब के गर्न सकिन्छ र होइन गाइजहरू। तपाईँहरू सुरु सुरुमा मेहनत गर्ने युट्युबरहरूलाई थाहा होला नि त, हामी कस्तो कुन एक्सपेक्टेसन राखेर भिडियो बनाउँछौँ। हामीले यो भिडियो हालेर त हरेक भाइरल हुन्छ होला, हरेक सब्सक्राइबर आउँछ होला, अनि म पैसा कमाइन्छ होला भन्ने सोचिन्छ। अनि त्यही भिडियो हाल्दा रिच जान्न यताउता हुँदा चाहिँ हल्का डिमोटिभेसन भइन्छ नि त। त्यही पनि केही छैन, म त अहिलेसम्म हेर्नु न, एक त नयाँ पुरानो च्यानल थियो 2100 वाला सब्सक्राइबर, त्यहीमै मिहिनेत गरेको भए त्यहीमै पैसा आएको त मैले राम्रो कमाएको थिएँ होला नि त अहिलेसम्म भन्ने हुन्छ। अहिले फेरि नयाँ यो खोलेर भइरहेको छ, यसमा पनि 200 सब्सक्राइबर not a joke भन्छु म चाहिँ। कहाँ थियौँ हामी, लभबाट सब्सक्राइबरतिर पुग्यो भनेर कुरा ठिकै छ। जहाँ छौँ स्वस्थ छौँ, सबै आफ्नो ठाउँमा राम्रोसित खुसी बस्नुहोस्, म पनि खुसी बस्छु। यो कुरा तपाईँलाई भनेको होइन, यो कुरा मसिलाई भनेको। ए मा ठुक्न मारेर आएको क्या आज फेरि यार, सरी है सरी, जापान सरकार ठुकेको सरी, त ठुक मारेर आएको आज। आँसु त आउन्न अब, ठुकै हो आउने। तर यस्तो हुन्छ कि न गाइजहरू, कोही मान्छे तपाईँहरूदेखि टाढिन छ भने चाहिँ त्यसलाई धेरै ठुलो बानै चाहिन्न कि एउटा शब्द, अनि त्यसले आफ्नैले यस्तो भन्न खोजेको उस्तो भन्न खोजेको भनेर आफैले उस गर्छ, अनि भ्याइयो त्यो तारियो सकियो।
त्यसरी चाहिँ कुरा नगरौँ होइन। म त सिङ्गल मान्छेले यस्ता यस्ता कुरा किन गरेको होला, अचम्मै लाग्छ मलाई। ल अब हामी नाम ल मेरो गएर तयारी गर्नुपर्ने हुन्छ भोलिको, तयारी नगरे पनि सुत्न पर्ने हुन्छ, भोलि काम छ। ल बाई बाई है गाइजहरू, अहिले रुममा गएर भेटौँ न। ल गाइज घर आएर पल्टेको, अब एकैछिन परेर सुत्न पर्ने हुन्छ भोलि। ओके त्यस छ। यानभरको घरबाट आइरह यान सान के गर्ने हो, यान्नी के गर्ने हो, भविष्य गएर सेउराइनको माटाना। ल के बोलिरह मलाई पनि थाहा छैन। भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लग हेर्नुमा bye bye, good night, love you all सबैजनालाई।